अनि फेरि हजुरले यहाँ इन्टरभ्यू दिँदा भन्नुभयो हजुरको बुवाले घरमै पढाउनु भएको?
हाम्रो पनि एउटा स्कुल थियो, प्राइभेट स्कुल थियो, त्यहाँ पढेको।
दरबार हाई स्कुल?
होइन, प्राइभेट स्कुल।
ए भनेको आफ्नै बुवाले पढाउने?
होइन, बुवा पनि हुनुहुन्थ्यो, अरू पनि थिए।
ए अनि फेरि बाले भन्नुभएको थियो दरबार हाई स्कुलमा किन पढ्नु भएन, त्यो त नजिकै थियो त।
बुवा चाहिँ होइन, उनले अस्ति भाषणमा पनि भन्नुभयो, हामी त त्यो चाहिँ दरबारी स्कुलको एगेन्स्टमा गएको, यो पढाइ पढेर काम लाग्दैन भनेर।
ए भनेको यस्तो स्टडी काम लाग्दैन, अर्कै स्टडी चाहिन्छ भनेको हजुरको बुवा बनारसबाट आउनु भएको, बनारसमा पढेर आउनु भएको।
हो, हजुर, होइन, हो, हजुर,
ए
1
कतिजनाले पढाउनुहुन्थ्यो र?
3 41 42 जनाले पढे।
ए अनि हजुर जर्मनीमा गएर पिएचडी गर्नुभयो हजुरले, कुनै पनि युनिभर्सिटी नपढिकन घरमै पढेर पिएचडी?
हजुर, हो। हो,
आमा, कसरी घरमै स्कुलै नपढिकन पिएचडी गरिदिनु भयो?
के भन्नु त,